फोन हो यो, भर्खरै किनेको, यो यहीँ पानीट्याङ्कीमै किनेको हो। नेपालको तुलनामा निकै सस्तो पर्दो रहेछ। यो नेपालमा सायद आइपुगेको छैन होला जस्तो लाग्छ। यो नर्मलै फोन हो, भिभोको हो। कुन सिरिजको हो यो त? S28 जस्तो लाग्यो होइन। यो नेपालमा आयो भने पनि यसको प्राइस 20,000 जति हुन्छ होला। नेपालमा, इन्डियामा चाहिँ यो 17,000मै आयो। र आज यहाँनिर आएको मान्छे कुदिरहेको छिमेकी देश भारतको वेस्ट बङ्गालको यो नेपालदेखि नजिकै रहेको छ। कहाँ गएको साथी न 1 किलोमिटर होला, 1 किलोमिटर। त्यो म चाहिँ यतिखेर नेपालको छिमेकी देश भारतको पनि बोर्डरमा रहेको यो पानी टङ्की बजारमा आएको छु है। र यहाँनिर चाहिँ पैसा निकाल्नु पर्ने थियो, त्यही भएर यहाँ साथी दिनको लागि आएको। यो चाहिँ छिमेकी देश भारतको पानी टङ्की बजार हो। यो वेस्ट बङ्गाल प्रान्तमा पर्छ र यहाँ चाहिँ अधिकांश चल्ने भनेको बङ्गाली भाषा हो र हिन्दी दुईटा। यहाँको अधिकांश मान्छेहरू बङ्गाली नै बोल्छन्, बङ्गला नै लेख्छन्। र यो गाडीमा पनि तपाईँले हेर्नुभयो भने बङ्गला अक्षरमै लेखेको पाउनुहुन्छ। कतिपय ठाउँहरूमा धेरै जस्तो त हिन्दी इङ्ग्लिसै चल्दो रहेछ, तर पनि यहाँनिर अखबारहरूमा पत्र पत्रिकाहरूमा चाहिँ बाङ्ला नै बढी पढ्छ, बढी बङ्गला पत्रिकाहरू नै बढी चल्छ। र च्यानलहरू पनि, टेलिभिजन च्यानलहरू पनि प्रायः बङ्गला नै यहाँनिर चल्छ। र यहाँ आपसी द्वन्द्व चर्किरहेको छ साथीहरू, आपसी द्वन्द्व चर्किरहेको छ। तर छिमेकी देश भएर यहाँनिर नेपाली ग्राहकहरू बढी नै आउँछ। यस कारणले गर्दा यहाँको अधिकांश मान्छेले चाहिँ यो खस भाषा।